प्यारी कान्छी, यही आउने असारमा तिमीसँग भेट्ने आश लिई बसेको छु। यहाँ बारुद र गोलीको बीचमा मर्ने भन्दा पनि तिम्रो हँसिलो मुहार फेरि हेर्न नपाउला भन्ने डर लाग्छ। मेरो सट्टा यो चिठी तिमीसम्म पुगेमा सम्झिनु मैले देशको लागि आहुति दिएँ। यो सम्झी नरुनु कान्छी, सधैँ गर्वले शिर उठाएर बाँच्नु।
एक्टिङ पनि
म मरे पनि तिम्रो हर सासमा जीवित रहनेछु। सदा तिम्रो मेजर साहब।
केही न केही त पक्का। एक्टिङ खतरा गर्ने।
Thank you, contestant number 10, Jenny Suman, all the way from UK. So after that lovely performance, moving on to last but not the least, our contestant number 11. पालो भएको छ बहिनी लक्ष्मी परियारको, जर्मनीबाट हुनुहुन्छ। Let's welcome with a huge round of applause contestant number 11, Lakshmi Pariyar.
जजमेन्ट गर्दै हुनुहुन्छ अझै पनि। हाम्रा पर्फर्मर्स देखिसक्नु भएको छ सिङ्गिङ कम्पिटिसनतर्फ र डान्स कम्पिटिसनतर्फ। केही क्षणपछि हामी विनर अनाउन्समेन्ट गर्ने नै छौँ। भयमा नहुनुहोला, यसरी नै रमाइलो गरिरहनुहोला। हाम्रा पर्फर्मर्सले पर्फर्म गरिसक्नु भएको छ। अब पालो हाम्रा निर्णायक मण्डलको पर्फर्मेन्स हेर्ने होइन त? जो निर्णायकमा बस्नु भएको थियो हाम्रा आदरणीय जजेसको पर्फर्मेन्स हेर्ने पालो भएको छ यतिखेर। So get ready. चेतन दाई, अब मेरो फोटो खिच्ने होइन, तपाईँको फोटो खिच्ने पालो, रेडी हुनुहोला। सो अब हामी गायनतर्फ जान्छौँ, हाम्रा जजेसतर्फ जान्छौँ। म चेतन सापकोटा दाईलाई मञ्चमा निम्त्याउन चाहन्छु सङ पर्फर्मेन्सका लागि। I would like to request all our judges to come backstage. अब यहाँहरूको जजमेन्टको लागि पनि हामी all the best भन्छौँ। फाइनल जजमेन्ट हो। अब हामी we are moving on to the judges' performance. So I would like to request our judges to get ready backstage for the performance. चेतन दाई आइसक्नु भएको छ, मजाले फोटो खिच्नु भयो, मलाई फेसबुकमा ट्याग गरिदिन नभुल्नु होला। जोरदार तालीले स्वागत गर्नु one of our judges for singing competition, Chetan Sapkotaji नेपालबाट आउनु भएको छ, एकदमै सुपर कलाकार हुनुहुन्छ। अब पालो उहाँको आवाज सुन्ने। त्योभन्दा अगाडि एउटा सहयोग प्राप्त भएको जानकारी गराइहाल्छु छोटकरीमा। गुरुङ समाज डेनमार्कको तर्फबाट प्राप्त भएको छ 500 Danish krone. Thank you Gurung Samaj Denmark. So हजुरलाई नै यो माइक चेतन दाई।
धन्यवाद। इनासलाई म मनदेखि नै नमन गर्न चाहन्छु, किनकि इनासले नेपाली कला संस्कृतिलाई विश्वमा चिनाउने प्रयत्न गरिरहेको छ। इनासले संस्कृति मार्फत विभिन्न देशहरूमा हाम्रो भावना जोड्न प्रयत्न गरिरहेको छ। यो कार्यलाई म अत्यन्तै हातका साथ स्वीकार्न चाहन्छु र मनन गर्न चाहन्छु। हार्दिक धन्यवाद र उहाँहरूलाई बधाई भन्न चाहन्छु सम्पूर्ण टिमलाई। यो अत्यन्तै उल्लेखनीय कार्य हो जो मैले यसमा जजको भूमिकामा म रहन पाएँ। साथै शर्मिला पण्डित दिदी हुनुहुन्छ, अत्यन्तै सिनियर सिङ्गर।